Good morning all. आज वैशाख 17 गते बिहानै खोटाङ कुमिने जाने गाडी छ हाम्रो, त्यही भएर हामी बिहानै निस्किसकेका छौँ। मान्छेभन्दा लगेज धेर भएर, झोलाहरू धेर भएर एकजनालाई दुई दुईवटासम्म भारी परेको छ। अझै त्यही माथि पनि नबीले ल्याएको दुईवटा लगेजमध्ये एउटा लगेजमा साथीहरूको पठाउनेहरू रहेछ। त्यो लगेज चाहिँ खाली भएकोले होटलमै हामीले चाहिँ स्टोरमा राख्न लगायौँ, त्यही भएर अझै कम छ, नत्र भने चाहिँ दुई दुईवटा होइन तिन तिनवटै लगेज पर्ने रहेछ।
हामी चाहिँ यहाँ सुटकेस कोरिएला भनेर बोरा खोजेको, धोक्रो खोजेको, धोक्रो भेटेन, अब बोरालाई पनि काम चलाइदिउँ भनेर। जिग्री बोरो अरे। गाडी आइपुग्यो। ल अब हामी चाहिँ हिँड्यो। बिहे पछाडि पहिलोचोटि ससुराली घर गइँदैछ, त्यो पनि सरप्राइज कोसेली लिएर। उता पोखराबाट बुहारी लिएर आएको कुरा त सबैलाई थाहा छ, तर नबी चाहिँ हिजो जापानबाट आइपुगेको कुरा कसैलाई पनि थाहा छैन। यो चाहिँ सरप्राइज कोसेली हो के हाम्रो ससुराली घरको लागि। भरे मम्मीको रियाक्सन चाहिँ कस्तो हुन्छ होला। यो चाहिँ कुन ठाउँ हो रे नबी? कुन ठाउँ हो?
यो नेपाल हो। होइन, म यतिकै सेतो हो कि
यसले लाइट उयो गरेको नि, मभन्दा धेरै कालो हो नि त।
यसले लाइट दिएको हो कि को दामी।
नेपाल थोकमा आएर हामी होइन, कसैले पुरी मात्रै, कसैले रोटी, कसैले चाहिँ सब्जी मात्रै, आफ्नो उयो अनुसार चाहिँ इच्छा अनुसार चाहिँ हामी यहाँ खाजा खाँदैछौँ। अनि म पुरी एन्ड तरकारी। ल यो चाहिँ फेरि एक्स्ट्रा उयो
खै त खोलिँदैन त।
खाजा, दुई प्लेट खाजा खाएर पनि एक्स्ट्रा खानै पर्ने रे।
डोको काला
गाडी स्टार्ट भयो, अब हिँड्न लागेको छ होइन।
यो होला box.
Dustbin box, गोमी box.
A thank you. यो त यस्तो रहेछ।
कस्तो खोइ यस्तै डल्लो डल्लो
के पिरो खालको ल्याउनु पर्छ है।
के भनेको त नि, पेट पोल्छ नि खोइ। आमामा। आमा यहाँ घाउ आइदिए के भयो, पुरै देखिन थालेछ है। हर्कापुर आइपुग्यो। खाना खाना ट्याक घुर्मी हुन्छ हर्कापुर होइन।
यो चाहिँ घुर्मी हो, यो घुर्मी हो। यो मोटो चाहिँ अहिले भिडियो बनाउँदाखेरि अर्को कुरो भन्यो भने चाहिँ
ऊ यहाँ नजिक हेर्नु न, यहाँ नजिक।
डोको अर्को हिँड्नु भएको
हामी खाना नखाने टोली, यता खाना खाने टोली। नबी हर्कापुरको खाना कस्तो रहेछ? मिठो छैन? मिठो छ होला भन्छ त। झोल लगाएको होला नि, ग्रेभी। हलेसीमा चाहिँ हाम्रो नबीको साथी छ लास्टै जिग्री, उसलाई पनि नबी आएको थाहा छैन होइन। अनि यहाँ चाहिँ हामी पुरै सरप्राइज दिनेवाला छौँ पुरै।
यस
हलेसी पुग्न आँटिसकेको छ, हामी छापडाँडा कट्यौँ। अब उसलाई चाहिँ ठ्याक्कै त्यहाँ हलेसीको बस स्ट्यान्डमा आउनु भनेको छौँ। यसो त्यहाँ भेटघाट गरेर अनि उता जाने हामी।
खोइ कसले उहाँ पर छ। ए ल ल ल ल खोइ खोइ जाउँ न, जाउँ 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 एकैछिन थोरै ल ल ल आउनु। के छ मिस? नमस्ते, आराम हुनुहुन्छ? ए पार्सल छ क्या तपाईँको सानो? खोइ दिनेश सर यहाँभित्र छ, भेट्नु हुने हो र?
तर यस्तो पानी जस्तो लाग्यो।
भित्र छ, जाने जाउँ। कस्तो लाग्यो प्याकेज?
कसैलाई नभने, मैले कसैलाई भनेको छैन।
सबै भाइ कस्तो लाग्यो तपाईँलाई सरप्राइज दिएर साथीलाई? मजा आयो?
दामी लाग्यो, मजा आयो।
अब घरमा गएपछि झन् कस्तो।
बिचरा बोल्नै पाएन बिचरा।
हामी घर छेउमा पुग्न आँटेको छौँ। गेटअप यस्तो चेन्ज छ, चिन्नुहुन्छ कि चिन्नुहुन्न? यहाँ घरमा सरप्राइज दिने हो कुबिन्डेमा। पुग्न आँटिसकेको छु, लास्ट टर्न बाँकी छ। अब अहिलेसम्म कसैलाई भनेको छैन, मम्मी नानाहरू कसैलाई, गोप्य छ। ल ससुराली घर पनि आइपुग्यो। कुबिन्डेको लागि नौलो मान्छे टक्क उहाँबाट हेर्दै हुनुहुन्छ। सबैजना जम्मा भएर हेर्दै हुनुहुन्छ। यो ससुराली घर भयो। यो चाहिँ ससुराली गाउँको परिवेश। उहाँ तल देखिएको रावा खोला, यहाँ तल देखिएको छ रावा खोला। यो चाहिँ बिहे पछाडि पहिलोचोटि आयो है ससुराली गाउँ पनि। यहाँ दिदीबहिनीको कडा उयो चल्दैछ। यत्तिकै जाने हो। बेहुलो पछि पछि बेहुली, बेहुलीसँग क्या अनि नै साथी हुन्छ बेहुली। आज त कडा सरप्राइज दिने तयारी छ। हो क्या झुम्का भनेको त्यो कपडाको झुम्का। यहाँ चाहिँ यस्तो ठुल्ठुलो लिचीको बुवा यता पछाडि हुनुहुन्छ, सबैजना लागिरह।
यस्तो यो बेहुली बिस्तारै हिँड्नु पर्दैन बनाउने उहाँ लाइन हेरे त्यहाँ पर।
सब भिडियोग्राफरहरूको उयो छ त हौ। हाम्रो ठुलो टोली छ यहाँ।
अलिक 10 मिनट अलिक हिँडाइ फेरौँ है। के अलिअलि केही चाहिँ चेन्ज हुनु पऱ्यो।
पर हाम्रो सालीमाले कडा भिडियो बनाउँदै हुनुहुन्छ फेरि यहाँ।
खोइ बुहारीको साथै पनि त अगाडि अगाडि जानु पर्यो। तलै जाउँ होला, ल जाउँ।
उतै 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 उतै।
दाहिने खुट्टा पहिले। कतिचोटि दाहिने हात दचाउने?
पानी तल त्यही फुल निकाल्दा गर्दा हुन्छ।
तिनचोटि है भाउजू, अब एकचोटि दाहिने खुट्टा सुरु।
त्यही अब
welcome to ससुराली। साइला भेनालाई पहिलोचोटि। यही बेला लाइन गएको छ। भाउजूले उज्यालो पारिहाल्नु भने लाइन किन चाहियो होइन?
ल के के गर्नु पर्यो सिकाउनु पर्यो। उहिलेको मान्छे हामी जान्नु नि त अहिले
होइन
सिकाउनु पर्यो। अबको चलन हामी जान्दैनौँ, उहिलेको चलन त
मम्मीलाई खोल्न लाउँ न है, एकछिन नलाउनु क्या, यस्तो गरम महिनामा।
त्यही मम्मी आउनु त एकचोटि। यो मान्छेलाई एकचोटि तपाईँले चस्मा र यो टोपी खोलेर हेर्नुपर्ने भयो।
लु लु
मलाई यहाँ उनलाई लागिरहेको छ।
त्यो त एकचोटि खोल्नु पर्ने। खोल्नु खोल्नु खोल्नु। ल बत्ती पनि आयो, बत्ती पनि आयो। ल
त्यस्तै सेम लागेको लागेको अघि नै।
ए
लु भयो, लु भयो।
ल
यहाँ बुहारी ल्याइदिएको झन् कस्तो सरप्राइज।
नरुनु आन्टी झन् खुसी हुनुभयो।
देख्नुभयो, दुईटा खुसी।
थपमाथि थप ल है।
अनि तपाईँ सरप्राइज हुनुहुन्छ त।
अब मम्मी ज्यानै हाजिर के भनिराख्नु पर्यो त नि अब। लु
ल अब त्यो साथै बस्नु मिलेन नि त।
अब चाहिँ लु, अब उठौँ यता अब।
म त अब सबैले नमस्ते गरिहाल्छु नि।
लु लु लु,
लु लु
म चाहिँ मुख धुन जानु पर्यो अब।
बाबालाई बोलाउन।
अघि बिहान भेनासँग बोल्दा भेनाले पनि भन्नुभएन।
कस्तो भिडियो क्लियर आयो?
थाहा छ।
लु भित्र बस्न सबैलाई हो है।
आहा,
खोइ किन भिडियो नआएको क्यामेरा?
चलिरहेछ त, चलिरहेछ।
कस्तो अँधेरो आएको त अनि?
लाइट छैन त नि।
ए
कस्तो धेरै गर्मी छ अनि।
बहिनी
ए भयो भइगयो नि।
बजु यहाँ हान्नु बजु देख्नुभयो, यहाँ बजुमा आइपुगेँ म।
मैले अघि हावा गरिसकेँ बज्यूलाई।
देख्नुभयो आएछ।
अनि मनिषा सालीमा भिडियो खिच्नै बिर्सिनु भयो त नि।
को यो दुइटा खै तोयाहरू
बाहिर
बुहारी लिएर आएन नि एकैचोटि।
सेम नबिना जस्तो रहेछ भन्छु।
ओइ नानी, छ्यामालाई हो गरेको नि नबिना छ्यामा कि चिनिनस्? तेरा
मम्मी अनि छोरी लिएर आयो त ससुरालीमा।
त्यही त।
कस्तो कालो आएको है?
ए अगाडि लाइट छैन, लाइट छ, ठिकै छ, भइगयो नि।
बाहिर।
छोरी नआए आउनुहुन्न भन्नुहुन्थ्यो, छोरी लिएर आयो।
अनि छोरी नै आउनु नै हुन थियो नि।
कति दिन छुट्टी अरे?
हजुरले
बिहा हुनु परेन फेरि।
टाउको नकाटी।
यो त मिल्दैन नि त।
जन्ती जानु परेन।
आज त लिनुपर्छ साना।
आजको लिनुपर्छ।
आज त त्यसरी गर्नु पाइँदैन।
अब भाइ चाहिँ अब यता हेर्नु है, भाइलाई देखाएर चाहिँ हामीलाई दिने मान्छे हो भाइ चाहिँ, त्यही हो।
भोलिदेखि दिनु
आशीर्वाद दिन जापानदेखि आउनु भएछ, राम्रोसँग दिनु है अब।
दिदी भेनाको कुरा
दिदीलाई सधैँ मान्नु होइन, सधैँ मान्नु। मलाई जस्तै मानेको छ उसलाई पनि त्यति नै मान्नु, त्यति नै माया गर्नु होइन। अब तिमीलाई चाहिँ हामीले औपचारिक रूपमा बुहारी मानेको छौँ होइन, चिन्ता नगर्नु, हामी छँदैछौँ। यसले के भन्यो भने पनि यहाँ टर्न हेर्नु होइन।
ल दिनेश भाइ, अब सबै आशीर्वाद नानाले दिइहाल्नु होइन।
पर्दैन पर्दैन, तिमी त पर्दैन।
फुल चाहिँ दिएको जोडिएको छु।
जुत्ता पर्दैन,
नानी होइन नानी, म उहाँ
जुत्ता ढोग्ने कि खुट्टा ढोग्ने?
लु अरू जाऊ मामा माइजूलाई तिम्रो पाला न।
ल हाम्रो चाहिँ अब कोसेली पातहरू मिलाउनु पऱ्यो। ससुराली पहिलोचोटि आइयो, त्यो पनि अब अलि त्यस्तै खालको आकस्मिक जस्तो हुन गयो।
छैन दाइ, चाबी त।
त्यसले गर्दाखेरि चाहिँ यस्तो तरिकाले आयो। यहाँ अब कोसेली पातहरू तयार गर्दैछौँ। ल हाम्रो कोसेली पात यसपाला रुखो सुखो खालको भयो। हेर्नुहोस्, घर जान नपाइकन काठमाडौँबाटै आइयो, त्यो भएर
आमा, यो त फ्रिजमा राख्नुपर्ने सबै।
केही छैन। ल कोसेली पात तयार गर्नु त बुढी, सबै त्यसैमा हालेर लैजाउँ होइन।
त्यो स्क्रू चाहिँ यहीँ होस् कि।
त्यो पनि केटाकेटीले चक्लेट भनेर खाइदियो भने त होइन। ल जाउँ होइन। अब यो चाहिँ कोसेली लिएर यहाँ मनिषा सालीमाले चाहिँ पुरै दाइ भाउजूको कोठा फेरि कडा सजाइराख्नु भएको छ। फुल फेरि कहाँ गएर टिपेर ल्याउनु भएको रे? धेरै ओरङचुङ गोलातिर होइन, ओलङचुङ गोलातिर गएर फुल टिपेर ल्याएर बनाउँदै हुनुहुन्छ। ल शुभ रहोस्, राम्रोसँग बनाउनु होला। ल भोज चल्न सुरु हो। बेहुला बेहुली यता, काकाहरू यता, बज्यूहरू लगायत लगायत छ।
कुभिन्डे आए पछाडिको हाम्रो यो चाहिँ सामान्य यसो घरभित्र नै कार्यक्रम। यो चाहिँ ज्वरो आएर न्यास्रै पर्छ काले।
मलाई ज्वरो आएको छ।
तिमीलाई चाहिँ कति ज्वरो आउँछ हौ छोरो? औषधि दिएको सक्छ छैन? फुपू निभा फुपू नमस्ते।
एउटा थाल ल्याउ न गीता।
हाम्रो मम्मी चाहिँ यहाँ पुरै है बुहारी ल्याएकोले खुसियाली राम्रो राम्रो सानो छैन।
खुसियाली यहाँ थोरै खुसी भइन त।
म चाहिँ यो माइती घरमा हो। I'm very happy.
बिहा गरेर माइत आएर पहिलोचोटि यसरी खाने हो।
हो।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed. The glass so loud as the hours